जय मंगोल।
जय मूलवासी।
आज हामी यहाँ जति पनि मंगोल योद्धाहरू जति पनि हामी यहाँ उपस्थित छौँ र हामीलाई संसारबाट हेरिरहनुहुने अधिकांश सबैलाई नै चाहिँ मूलवासी मंगोल सम्पूर्णलाई चाहिँ 37औं स्थापना दिवसको शुभकामना सबैलाई। हाम्रो नेपालमा बुद्धले पनि संसारमा अति महत्त्वपूर्ण, अति अमूल्य चाहिँ विचारहरू चाहिँ छोडेर जानुभयो। त्यस्तै दोस्रो पनि हाम्रो एउटा हामी भाग्यमानी छौँ। साम्राज्यवादीहरूबाट, लुटेराहरूबाट चाहिँ बच्नको निमित्त हाम्रा अर्को युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूले हामीलाई विभिन्न चाहिँ ज्ञानहरू, अमूल्य पुस्तकहरू चाहिँ स्थापना गरिदिनु भयो। लगभग अहिले 37औं वर्ष पुगेको अहिले हिसाब गर्दा त्यतिसम्म पुगेछ है। अब यो त्यति बेला उहाँले चाहिँ जेल बस्नुभन्दा अगाडि उहाँले चाहिँ हाम्रो मूलवासी मंगोलहरूलाई चाहिँ अमूल्य ज्ञान चाहिँ अब षड्यन्त्रकारी लुटेराहरूबाट कसरी बच्नको निमित्त युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक लेख्नु भएको रहेछ। दोस्रो कुरो बाहुनवाद, हिन्दूवाद, मंगोलवाद, यो पनि चाहिँ लेख्नु भएको रहेछ। अर्को दार्जिलिङ, सिक्किम, नेपाल, सिक्किम राजनीति नौलो अछुट भन्ने बुक पनि लेख्नु भएको रहेछ। अर्को नेपालमा साम्राज्यवादीहरूको कालो करतुत, षड्यन्त्र र मूलवासीहरूको इतिहास के हो भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। त्यो मात्रै नभएर मूलवासीहरूलाई जगाउनको निमित्त ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको रहेछ। ठाउँ ठाउँमा राजनीतिक चाहिँ क्लासहरू पनि राख्नु भएको रहेछ। हाम्रो मान्छे मूलवासीहरूलाई, हाम्रा मूलवासीहरूलाई डाक्टर गोपाल गुरुङज्यूले यतिका अमूल्य, यतिका चाहिँ हतियार हामीलाई चाहिँ स्थापित गरिदिनु भएको छ। हामी अति भाग्यवानशाली छौँ। हामी डाक्टर गोपाल गुरुङ नहुनु भएको भए हामी यति बेला कुन अवस्थामा हुन्थ्यौँ होला त? कतिपय त हामी यस्तो पनि छौँ, मुख भएर पनि हामी बोल्न सक्दैनौँ, कान भएर पनि हामी सुन्दैनौँ र आँखा भएर पनि हामी देख्न सक्दैनौँ। त्यो अवस्थामा हामी पुगिसकेको अवस्थामा डाक्टर गोपाल गुरुङज्यूले बेला बेलामा हामीलाई झकझक्याएर पनि यो ठाउँमा ल्याइदिनु भएको छ। र यो सही मार्ग, सही निर्देशनमा हामीले यो स्थानमा हामी सही मार्ग डोर्याएर सही निर्देशन, विचार, दर्शन दिएर हामीले यो अवस्थामा ल्याइदिनु भएको छ। हामी अहिले जो पहिला थियो त्योभन्दा अहिले हामी अति पहिलाको भन्दा हामी धेरै शक्तिशाली अथवा धेरै हामी चाहिँ आँटिलो दरिलो भएर हामी आइरहेको छौँ। त्यो हो हाम्रो डाक्टर गोपाल गुरुङको विचार हो। त्यो डाक्टर गोपाल गुरुङको विचारलाई हाम्रो सबैभन्दा सुरक्षित घर, सुरक्षित हाम्रो बाटो हो। हामी यसरी नै हाम्रो डाक्टर गोपाल गुरुङको विचारलाई सदैव फलो गरेर हामी सधैँ जानुपर्छ।